नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर म धरान 15 को यो त्रिवेणी चोकमा आइपुगेको छु र आज विशेष गरेर यहाँ सरसफाइ अभियान नियमित हरेक बिहान बिहिबार बिहान सरसफाइ अभियान सञ्चालन हुन्छ र यो क्रममा यतिखेर मास्तिरबाट फगिङ हुँदै आज चाहिँ डेङ्गुको लार्भा खोज्दै आइरहनु भएको छ मेयर हर्क साम्पाङ। र यहाँ देखिरहनु भएको छ मास्तिर फगिङ भइरहेको छ। विशेष गरेर चाहिँ अहिले गत वर्ष 13 जनाको मृत्यु हुने गरी अत्यन्त धेरै प्रकोप फैलिएको थियो, डेङ्गुको महामारी फैलिएको थियो। आज के छ अवस्था यो बारेमा पनि म यहाँ कुराकानी गर्नेछु र मेयर हर्क साम्पाङ आफै घर घरमा लार्भा नष्ट गर्दै हुनुहुन्छ भने यो डेङ्गु रोग रोकथाम तथा नियन्त्रणका लागि भनेर यसरी अहिले यो दृश्य देखिरहनु भएको छ। यतिखेर स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहता मसँग हुनुहुन्छ। हजुर नमस्कार, आराम हुन्छ?
नमस्कार नमस्कार, एकदम ठिक छु।
के छ अवस्था धरानमा डेङ्गुको,
डेङ्गुको अवस्था अहिले त्यति व्यापक रूपमा छैन, तर पनि केसहरू देखा परिरहेको अवस्था छ।
कति पुग्यो अहिलेसम्म?
अहिले लगभग 342 जना हिजो बेलुकासम्म पुगेको थियो। आजको रिपोर्ट आउन बाँकी छ।
भनेपछि डेङ्गुले चाहिँ गत वर्ष महामारी फैलिएर 13 जनाको मृत्यु भएको थियो। यसपटकको रोकथाम तथा नियन्त्रण चाहिँ के छ?
यसपालि हामीले सुरुकै अवस्थादेखि सचेतना अभियानहरू अनि माइकिङहरू गराइरहेका छौँ अनि विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ र सर्च एन्ड डिस्ट्रोय पनि अभियान सञ्चालन गरिरहेका छौँ। त्यसले गर्दाखेरि यसपालि त्यति व्यापक पनि छैन र यसपालि धेरै ठाउँमा पनि महामारीको रूपमा छैन। 77वटै जिल्लामा अहिले फैलिएको छ छन चाहिँ, तर महामारीको रूपमा चाहिँ कहीँ पनि छैन। अनि यसपालि अलिकति लामखुट्टेको वृद्धि विकास अलिक कम भएको पनि देखिन्छ। जस्तै अहिले आजै मात्रै हामी धरान महानगरपालिका वडा नम्बर 15 को त्रिवेणी चोकमा आएर चर्च लाइन, परिवर्तन मार्ग र नमुना मार्गमा 3 लाइनमा हामीले हेऱ्यौँ। गत वर्ष चाहिँ यो ठाउँमा हेर्दाखेरि व्यापक रूपमा पाएको थियो, यसपालि अलिक कम छ, तर पनि धेरै जसो घरमा हामीले लार्भा पाएका छौँ। हजुर,
यो अहिले धरानमा अलिक बढी चाहिँ सङ्क्रमित कुन वडामा देखिएको छ अहिलेसम्म?
धेरै 16, 11, 17, 15, 8 यिनीहरूमा बढी छ।
भनेपछि करिब 300 जतिको चाहिँ अब
342 जनाले पोजिटिभ देखिएको छ हिजो बेलुकाको रिपोर्ट अनुसार, र मृत्यु अहिलेसम्म कुनै पनि भएको छैन। हस्पिटलाइज पनि त्यति भर्ना भएको अवस्था पनि अहिलेसम्म हामीलाई प्राप्त जानकारी अनुसार भएको छैन। हस्पिटल भर्ना भएको फाटाफुटोहरूमा यसो केसहरू देखा परिरहेको अवस्था छ।
कति महिनाको रिपोर्ट हो?
यो महिना हाम्रो वैशाख महिनाको रिपोर्ट, वैशाख महिनादेखि अहिलेसम्म 342 जनामा देखा परेको छ र अहिलेसम्म मृत्यु कुनै पनि अहिलेसम्म छैन। र गत वर्षको तुलनामा यसपालि सन्तोषजनक नै अवस्था छ र सरसफाइहरू, सर्च एन्ड डिस्ट्रोय अभियानहरू हामीले व्यापक रूपमा सञ्चालन गऱ्यौँ भने यसपालि महामारीको रूप नफैल्ला कि भन्ने हामीले विश्वास गरेका छौँ।
टिएलओहरू सर्च डिस्ट्रिक्ट अभियानमा परिचालन कतिको भएको छ देखिन्छ?
त्यति देखिँदैन। अहिले पनि हामी आएका छौँ, यहाँको रत्न नेम्बाङ भन्ने हुनुहुन्छ टिएलओ, उहाँलाई अघि फोन गर्दा फोन लागेन, कहाँ हुनुहुन्छ भन्ने कुरा आएको थियो। अहिले आउनुभयो भने मात्रै, अघि चाहिँ आउनुभएको थिएन।
अरू बेला पनि टिएलओहरू त्यसरी
अरू बेला पनि अरू ठाउँमा पनि त्यति हामीले टिएलओको त्यति सक्रियता देखिँदैन, कुनै कुनै ठाउँमा चाहिँ टिएलओ फेरि आएको देखिन्छ।
वडाहरूलाई केही सर्कुलरहरू गर्नुभएको छ?
वडामा अब यसको त यस्तो छ, मेयर साहबको अभियान हो यो होइन। मेयर साहबले हरेक बिहिबार सफाबारको रूपमा अब यो 2 महिना अगाडिदेखि सर्च एन्ड डिस्ट्रोय अभियान पनि
होइन, नगरको स्वास्थ्यको आफ्नै पनि त अभियान हो।
हजुर सर, हामीले त परिपत्र गरेका छौँ प्रत्येक वडामा। हामीले स्वायत्त संस्थाहरूमा पनि परिपत्र गरेका, महिला स्वायत्त संस्कार परिचालन गरेका छौँ, सचेतना अभियानहरू पनि फैलाइरहेको अवस्था छ र सर्च एन्ड डिस्ट्रोय अभियानहरू वडाले आफ्नै सक्रियतामा पनि गर्दा हुन्छ। धन्यवाद।
दर्शक महानुभाव, यतिखेर त्रिवेणी चोकमा धरान 15 को त्रिवेणी चोकमा हामी आइसकेका छौँ। मेयर हर्क साम्पाङको टिम सफा भएर स्वच्छ सफा धरान बनाउने अभियानमा उहाँहरू सक्रिय हुनुहुन्छ। यो क्रममा आज डेङ्गुको लार्भा नष्ट गर्ने क्रममा छौँ र डेङ्गुको अवस्था के छ भन्ने कुरा भर्खरै धरान उपमहानगरपालिकाका स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहताले जानकारी दिइसक्नु भएको नै छ। र अब भने चाहिँ यहाँ कार्यक्रम को समापन हुने अवस्थामा पुगेको छ।
म यहाँलाई यो दृश्यहरू देखाइरहेको छु। तर खासमा धरानमा यो अभियान चलिरहेको छ। यो अभियान चलिरहँदाखेरि समस्या चाहिँ के छ भने टिएलओहरूको त्यस्तो सक्रियता नभएको भनेर चाहिँ स्वास्थ्य महाशाखा प्रमुखले नै भनिसक्नु भएको छ। र यो कुरालाई चाहिँ म यहाँलाई पक्कै पनि यो बारेमा जानकारी दिन्छु। र अहिले मेयर साहबले केही सम्बोधन गर्ने तयारी गर्दै हुनुहुन्छ र हाम्रो स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहताले के भन्दै हुनुहुन्छ।
आजको यस हरेक बिहिबार बिहान 6:30 बजेदेखि सरसफाइ अभियान अन्तर्गत सफा बारको रूपमा परिचित छँदैछ र यस लगभग 2 महिना अगाडिदेखि हामीले सफा बारलाई नै सदुपयोग गरेर हामीले धरानमा डेङ्गुको प्रकोप रोकथाम तथा नियन्त्रणको लागि
उताको मान्छे शीतलमा बस्दा हुन्छ नि, शीतलमा बस्दा हुन्छ नि त्यो।
हामीले
उतै भित्रै शीतलपट्टि बस्नु
लार्भाको खोजी गर्ने र नष्ट गर्ने अभियान हामीले सञ्चालन गर्दै आइरहेका छौँ।
तपाईँलाई घाम भयो शीतल।
यस कार्यक्रममा उपस्थित हुनुभएका धरान उपमहानगरपालिकाका आदरणीय नगर प्रमुख श्री हर्कराज राईज्यू, वातावरण महाशाखा प्रमुख भेषराज घिमिरेज्यू लगायत सम्पूर्ण अभियानकर्ताहरू, यस टोलमा रहेका सम्पूर्ण टिएलओका सदस्य तथा पदाधिकारीज्यूहरू, सञ्चारकर्मी मित्रहरू, हामीले हाम्रो धरान उपमहानगरपालिकामा हिजो बेलुकासम्मको यसपालिको यो वर्षको वैशाखदेखि अहिलेसम्मको रिपोर्ट अनुसार 342 जनामा मात्र अहिले सङ्क्रमण फैलिएको अवस्था छ हिजो बेलुकासम्मको रिपोर्ट अनुसार। र यसपालि गत वर्ष जस्तो भयावह अवस्था चाहिँ छैन। यसको श्रेय चाहिँ यहाँहरूलाई नै जान्छ। यहाँहरूको घर वरिपरि पानी जम्ने कुराहरू, सरसफाइको कुराहरू, यहाँहरूले जुन गर्नुभएको सरसफाइ, यी सबै कुराहरूलाई मध्यनजर गरेर के भन्न सकिन्छ भने गत वर्ष जस्तो यसपालि महामारी नफैलिएला कि, तर पनि हामीले यसरी भन्न पाइँदैन। त्यसका लागि हामीले यसपालि गत वर्ष जस्तै भयावह अवस्था नआओस् भन्नका लागि लार्भाको खोजी गर्ने र नष्ट गर्ने अभियानहरू हामीले सञ्चालन गर्दै आउनुपर्छ, गरिरहेका पनि छौँ र निरन्तरता दिनेछौँ। यो बर्खाको सिजनमा लामखुट्टेको टोकाइबाट सर्ने यो रोग भएको कारणले असोज कार्तिक महिनासम्म यो रोग फैल्न सक्ने सम्भावना रहने भएको कारणले हामीले प्री मनसुनकै बेलादेखि हामी चैत्र महिनाको 26 गतेदेखि नै हामीले समन्वयात्मक बैठकहरू बस्दै आइरहेका छौँ। विभिन्न किसिमका अन्तर्क्रियात्मक छलफलहरू स्वास्थ्य कार्यालय सुनसरी लगायतका अन्य निकायहरूसँग समन्वय गरिरहेको अवस्था छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूसँग समन्वय गरिरहेका छौँ। विभिन्न प्राइभेट क्लिनिक ल्याबहरूसँग समन्वय गरिरहेका छौँ। परीक्षणको कुराहरू अन्य कुराहरूमा हामीले सहजता आओस् भनेर समन्वय गरिरहेको अवस्था छ। र यसपालि सुरुकै अवस्थादेखि हामी सचेत र सतर्क रहेको कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छौँ। र यसपालि हामीले विभिन्न किसिमको क्रियाकलाप पनि अब सञ्चालन गर्न गइरहेका छौँ। विद्यालय स्वास्थ्य शिक्षा कार्यक्रम अन्तर्गत हामीले प्रत्येक विद्यालयमा विद्यार्थीहरूलाई डेङ्गु रोग के हो, कसरी सर्छ र यसबाट आफ्नो घर वरिपरि आफ्नो घरमा कसरी लार्भाको खोजी गर्ने, नष्ट गर्ने, सरसफाइ अभियानहरूको कुराहरू हामीले सचेतना फैलाउने अभियान हामीले तयारी गरिरहेको अवस्था छ। त्यस्तै समुदाय समुदायमा गएर, आमा समूहमा गएर, टोल टोलमा गएर हाम्रो अभियानहरू अब सञ्चालन हुनेछ। हाम्रो सशर्त अनुदानतर्फको कार्यक्रमहरू सङ्घीय स्रोतबाट जुन प्राप्त भएको छ त्यो कार्यक्रमहरू अब आउने बित्तिकै हामीले सुचारू गर्ने तयारी गरिरहेको अवस्था छ। र तैपनि हामीले प्रत्येक वर्ष हाम्रो नगर प्रमुखज्यूको सक्रियतामा अगुवाईमा जुन यो कार्यक्रम भइराखेको छ यसमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सक्रिय रूपमा सहभागी हुनुभएकोमा धेरै धेरै धन्यवाद। आफ्नो यसको लागि आफ्नो घर वरिपरि लामखुट्टेको वृद्धि विकास नहोस् भनेर पानीलाई सकेसम्म छोपेर राख्ने गर्नुपर्छ। धेरै जसो घरमा छोपेकै पाइयो र कुनै कुनै घरमा हामीले नछोपेको पनि पाइयो। पानी नछोपेको ठाउँमा टर्च बालेर हेर्दाखेरि लार्भाहरू प्रशस्त रूपमा पाइयो। अहिले मात्रै अहिले हामी धरान उपमहानगरपालिकाको वडा नम्बर 15 त्रिवेणी चोकमा भेला भएर सुरु गरियो। हामीले चर्च लाइन, परिवर्तन मार्ग र नमुना मार्गमा तिनवटा लाइनमा हामीले हेर्दाखेरि जे होस् धेरै जसो घरमा हामीले लार्भा भेटेका छौँ र आफ्नो घर वरिपरि सरसफाइमा पनि कतिपय घरमा अलिक कमी कमजोरी नै पनि भएको पाइयो। त्यसैले सरसफाइ अभियान लामखुट्टेको वृद्धि विकास नहोस् भन्नको लागि सरसफाइ पनि गर्नुपर्छ र लामखुट्टेको लार्भाहरूको वृद्धि विकास नहोस् भन्नको लागि हामीले पानीलाई छोपेर राख्नुपर्छ, जसले गर्दा लामखुट्टेले फुल पार्न नसकोस् र लामखुट्टेले फुल पारिहाल्यो भने पनि वृद्धि विकास भएर अर्को लामखुट्टेको रूपमा उत्पादन नहोस्, वृद्धि विकास नहोस् भन्नको लागि हामीले दुई तिन दिनमा पानीलाई मतलब खन्याइराख्नुपर्छ, प्रयोग गरिसक्नुपर्छ।
सकेसम्म पानीलाई छोपेकै राम्रो र आफ्नो घर वरिपरि कतिपय ठाउँमा टायरहरूमा एक ठाउँमा त हामीले ग्यारेजमा टायर हाम्रो धरान हाम्रो ग्यारेज भन्ने छ यहाँ नमुना लाइनमा, त्यहाँ पनि देखियो टायरभित्रै टायर बाहिर थियो। टायरहरूलाई सकेसम्म भित्र राखिदिनुपर्छ पानी नपर्ने ठाउँमा छाना मुनि। र त्यसका अतिरिक्त हामीले मतलब बिर्कोहरूमा प्लास्टिकको भाँडाकुँडाहरूमा जहीँ त्यहीँ हामीले पाएका छौँ, ती कुराहरूलाई पनि ध्यान दिनुपर्छ। दुई तिन दिनमा आफ्नो घर आफ्नो वरिपरि आफैले सफा गर्दा राम्रो हुन्छ। यी कुरा गर्न सकियो भने लामखुट्टेको टोकाइबाट पनि बच्नुपर्ने हुन्छ। जस्तै हामीले शरीर पुरै ढाक्ने लुगाहरू लगाउनुपर्छ। बिहान र बेलुका झन् सतर्क हुनुपर्छ। यो किनभने यो लामखुट्टे प्रायः जसो दिउँसो बिहान र बेलुका बढी टोक्ने भएको कारणले र डेङ्गुको सङ्क्रमण फैलिने भएको कारणले हामीले बिहान र बेलुकाको समयमा सकेसम्म शरीर पुरै ढाक्ने लुगाहरू लगाउनुपर्छ र झुलभित्र सुत्ने बानीको विकास गर्नुपर्छ। र वृद्ध वृद्धाहरू, ज्येष्ठ नागरिकहरू भनौँ न र दीर्घ रोगीहरू झन् यो रोगबाट रोगको सङ्क्रमण फैलियो भने गम्भीर किसिमको असरहरू देखा पर्न सक्ने र मृत्यु समेत गराउन सक्ने सम्भावना भएकोले ती कुराहरूलाई सचेत र सतर्क रूपमा हामीले उहाँहरूलाई राख्नुपर्छ भन्दै यस अभियानमा यहाँहरू सक्रिय रूपमा सहभागिता जनाउनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै म मेरो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद।
धन्यवाद स्वास्थ्य महाशाखा प्रमुखज्यू। अब आज त्रिवेणी चोकमा राखिएको यो सर्च एन्ड डिस्ट्रोय अभियानलाई एउटा यो त यहाँहरूलाई एउटा चेतना जगाउने हिसाबले आज यहाँहरूलाई यसरी अब हामीले तपाईँहरू घर अगाडि आफ्नो घरमा सर्च एन्ड डिस्ट्रोय गर्नुपर्छ है भनेर तपाईँलाई जानकारी दिने, तपाईँहरूलाई जगाउने हिसाबले मात्रै यो अभियान सुरु गरेका छौँ। अब भोलिदेखि तपाईँहरूले आफ्नो घरमा यसरी नै जमेका पानीहरूको अवस्था कस्तो छ, कहाँ कहाँ जमेका छन्, कुन कुनलाई फाल्नुपर्ने हो, कुन कुनलाई परिवर्तन गर्नुपर्ने भन्ने कुराहरू तपाईँले भित्री रूपमा आफूले ग्रहण गरिसक्नुभयो भन्ने हामीले बुझेका छौँ। अब हामीले फेरि पनि यहाँ आइरहनु पर्दैन, तपाईँहरू अब आफै जानिसक्नु भएको छ। त्यो हुँदाखेरि अब आजको यो सर्च एन्ड डिस्ट्रोय कार्यक्रमलाई आफ्ना केही महत्त्वपूर्ण भनाइ राखिदिनु हुँदै समापन गरिदिन म धरान उपमहानगरपालिकाको नगर प्रमुखज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु र म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
ल, धन्यवाद छ सबैजनालाई। ध्यान दिउँ है, अब म थोरै केही समय बोल्छु, सबैले ध्यान दिएर सुन्नुहोला। अब यो धरानमा विभिन्न खालका अभियानहरू सञ्चालन गरिरहेछौँ हामी। सरसफाई अभियान एउटा महत्त्वपूर्ण अभियान हो तीमध्येका, जसमा चाहिँ नि हामीले प्रत्येक बिहिबार बिहान पख विशेष गरी चाहिँ नि विभिन्न सडकमा, सडक खण्डहरूमा चाहिँ नि प्लास्टिक, सिसा र कपडाका फोहोरहरू सङ्कलन गर्ने, त्यसो नगरौँ है भन्ने एउटा सचेतना फैलाउने काम गर्छौँ। र बेलुकी भानुचोक एरिया, विशेष गरी भानुचोक मेन चोक भएको कारणले त्यहाँनिर चाहिँ नि सरसफाई कार्यक्रम पनि हुने गर्दछ। र यसरी हामीले चाहिँ प्रत्येक बिहिबारलाई सफाबार भनेर घोषणा गरेका छौँ। र त्यो अनुसार अहिले चाहिँ हामीले सरसफाई सँगसँगै यो डेङ्गु पनि भन्छौँ, डेङ्गु जे भन्दा पनि हुन्छ, जे होस् होइन, उसले के भन्छ अरे लामखुट्टेले टोकेर हनानी ज्वरो आउने, घाट हाड दुख्ने, यो पोहोर जे होस् बिराम जे खालको भयो त्यो रोग, त्यसलाई यसपालि चाहिँ त्यो खालको चाहिँ नहोस् भनेर रोकथामका लागि हामीले यो सचेतना कार्यक्रम गरिरहेका छौँ। र मिडिया मार्फत पनि, फेसबुक लगायतका के अरे मिडिया मार्फत पनि मैले छोटो छोटो क्लिपहरू लगभग प्रत्येक दिन नै अपलोड गरिरहेका हुन्छु होइन। यहाँहरू सम्पूर्णलाई मेरो अनुरोध छ, तपाईँहरूले अब आफ्नो घरमा, आफ्नो घर वरिपरि होइन, छरछिमेकमा चाहिँ त्यो पानी जमिने, अघि भर्खर हामीले हेऱ्यौँ टायर, बाँसको टोकरी है, प्लास्टिक फालेको ड्रम हो, त्यसलाई वास्ता नगरेको, तर माथिबाट पानी परेर पानी जमेर त्यहाँ लामखुट्टेको लार्भा चलिराखेको यस्तो स्थितिहरू हामीले यहाँ थुप्रो देख्यौँ होइन। त्यस्तो नहोस् भन्न खातिर चाहिँ नै हामी यहाँ बोलिरहेका छौँ बेला भएर होइन। यो सानोतिनो अनौपचारिक किसिमको कार्यक्रम भइरहेको अवस्था छ। अब यहाँ हामी विभिन्न चोकबाट आएका हुन सक्छौँ, कोही ऊ पर पाथिभरा लाइन, कोही कताबाट, कोही कहाँबाट, कोही फुस्रेबाट पनि होला। तर यहीँको मान्छेहरूले चाहिँ विशेष गरी होइन यो चोक टोलमा चाहिँ आफ्नो भूमिका खेल्नुपर्छ। यहाँ बाहिरको मान्छे उता नगर प्रमुख, नगर प्रहरी के के जाति आएर होइन, स्वास्थ्य महाशाखा आएर सर्च एन्ड डिस्ट्रोय गरिदिएर साध्य पनि छैन। यो एउटा लेसन हो, एउटा सिकाइ सिक्ने क्रम मात्रै हो है। त्यसले गर्दाखेरि यहाँहरूले आफ्नो चाहिँ नि यो लाइनमा प्रत्येक दुई दुई दिनमा यसरी नै अभियान चलाउनुहोस् त भन्दिनँ म। दुई दुई दिनमा आफ्नो घर वरिपरि, आफ्नो घर मात्रै हो क्या, आफ्नो घर वरिपरि चाहिँ यसो हेर्ने। पानीको ड्रमहरूमा पनि देखियो, पानीको ड्रमलाई चाहिँ अब बिर्को हुन्छ के अरे, पहिला नयाँमा किन्दा पछि बिर्को फुटेको हुन्छ। यदि त्यो बिर्को फुटेको छ भने चाहिँ एउटा होइन टाइट गरी केही कुराले, प्लास्टिकले होइन, भाँडाले अथवा केले छोपेर चाहिँ राख्नु होला, ताकि लामखुट्टे त्यहाँनिर उत्पन्न नहोस्। र यति गऱ्यौँ भनेदेखि हामी पोहोर जस्तो घरै पछि 3-4 जना बिरामी, अस्पताल कसले लगिदिने होइन, सबै बिरामी कसले लगिदिने, छिमेकीलाई जो छिमेकी नै बिरामी होइन, पर गयो त्यहाँ पनि बिरामी, जहाँ पनि बिरामी भन्ने खालको स्थिति यसपालि नहोस्, त्यो कामना, त्यो तपाईँको चाहिँ नै हाम्रो प्रयास हो। यहाँहरू सबैजनालाई यो कुराको जानकारी गराउन चाहन्छु। धरानमा थुप्रै खालका अभियानहरू चलिरहन्छन्। लागु औषध दुर्व्यसन विरुद्धको अभियान पनि चलिरहेको छ होइन। भोलि पनि हामी चाहिँ नि लागु औषध दुर्व्यसनको उसमा है कुनै न कुनै एउटा वडा, कुनै न कुनै एउटा ठाउँमा चाहिँ यहाँ पनि हामी थुप्रोचोटि आएको छौँ। यो लागु औषध दुर्व्यसन, यो सरसफाइ, यस्ता यस्ता तपाईँको चाहिँ नि अभियानहरूमा हामी सबैजनाको अपनत्व हुनु जरुरी छ होइन। यो हर्क साम्पाङ भन्ने एकजना मान्छेले चलाएको उसको मात्रै हो भनेर गाली गर्नेहरू पनि थुप्रै देखिन्छ होइन। मेरो के अभियान हो थियो, यो मेरो चोकै होइन, म बुद्ध चोकको मान्छे, त्यस्तै कुरा गर्ने हो त होइन। त्यसरी तर हुँदैन, देश बन्दैन, समाज बन्दैन होइन। कुनै एउटा व्यक्तिलाई के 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 भनेर अब यहाँ अघि भर्खर मैले यहाँ यसो सुन्दै थिएँ, अब हिँड्नु त पर्थ्यो, भरे फेरि गाली आउने हो कि भन्ने किसिमले नआएको अरे भन्ने पनि छ। छक्क पर्छु म त है, अचम्म लाग्छ। अब जानु त मन लाग्छ श्रमदानमा, अभियानमा, भरे फेरि गाली आउने हो कि। यो खालको सोच विचारले कहिले पनि देश बन्दैन। देश बनाउने अभियानमा छौँ हामी, श्रमदानको अभियानमा छौँ होइन। श्रमदानमा पनि यहाँहरू पनि आउनुहोस्, म देख्छु कहिले काहीँ कोही कोही यसो आएकोहरू देख्छु यहाँ होइन। तर तपाईँहरू सधैँभरि होइन नभ्याए पनि महिनामा एक, हामी त अब हप्तै पछि गरिरहन्छौँ, महिनामा एक दिन तपाईँहरूले पनि समय निकालेर कहाँ हुँदैछ त श्रमदान होइन, बिरुवा रोपिँदैछ कि खानेपानीको काम गरिँदैछ कि बाटोघाटोको काम गरिँदैछ। अब यसपालिदेखि हामी बाटोहरू, ड्रेनहरू पनि श्रमदानबाट बनाउँछौँ होइन। जस्तै यहाँनिर अब यो उदाहरण है, यहाँनिर एउटा ड्रेन छैन, यो ड्रेनको लागि होइन हामी श्रमदान गर्छौँ। हजारौँ मान्छे आएर बनाउँदाखेरि यस्ता नाथे बाटो हामी एकै दिनमा बनाउँछौँ, ठेकदारले 6 महिना लगाउने काम त एक दिनमा बन्छ। त्यो शक्ति छ तपाईँ हाम्रो हातमा, तर तपाईँ हामी किन जुटिरहेका छैनौँ, किन उठिरहेका छैनौँ? अब यहाँ भर्खर अहिले भर्खर उहाँले भन्दै हुनुहुन्थ्यो यो बाटो के हुन्छ भन्दै हुनुहुन्थ्यो होइन। यो बाटो पनि तपाईँको झन्डै यहाँसम्म यो श्रमदानबाट बनाएको जस्तो भन्दा पनि हुन्छ। यसको लागि ठेक्का लगाइएन होइन, हाम्रो नगरमा भएको सामानहरू प्रयोग गरेर यहाँसम्म यति, नत्र यो गहिरो न गहिरो खाल्डा थियो यहाँ होइन र है। अब यसपालि यो यसको लागि चाहिँ नि अब पिचको पहल गर्दैछौँ हामीले होइन। आशा एकदम आशावादी रहनु होला है। हामी बनाउँछौँ सबै। यो यहाँ पनि भर्नुपर्छ, यो गहिरो छ होइन। अब उतापट्टि पनि डाँडा छ, यता पनि डाँडा भयो, अब यो गहिरो छ, यसलाई पनि भर्नुपर्ने होला। यहाँ व्यवस्थित ड्रेन छैन जस्तो देख्दैछु कि यता यसरी पानी रलो गरेर यतैबाट उता निकास गर्ने हो। यी कुराहरू हामी गर्छौँ होइन। योजनाका काम पनि गर्छौँ, श्रमको काम पनि गर्नुपर्छ। यो समाज, यो देश भनेको हाम्रो हो, त्यसले गर्दाखेरि यसलाई बनाउने के अरे जिम्मा पनि हाम्रै हो क्या होइन। ठेकदारले बनाइदियो, बजेटको काम हो, बजेटले गरोस् भन्ने किसिमले हामीले हात बाँधेर बस्दाखेरि हाम्रो विकास एक वर्षमा हुनुपर्ने विकास 20 वर्ष लाग्छ होइन। 20 वर्षसम्म बाँचिन्छ भने बाँचिँदैन है। अनि सेवा सुविधा भोग गरेर जाने होइन, सेवा सुविधा प्राप्त गरेर जाने त सबैको रहर होला नि त होइन। अब यो बाटो पछि 20 वर्षपछि बन्छ मैले भन्ने भने तपाईँ कति निराश हुनुहुन्छ होइन। त्यो पर्खिने हो त हामी होइन। भोलिको दिनमा तपाईँको चाहिँ नि बा आफैले बेल्चा हान्नु पाउनुपर्छ, यदि त्यस्तो गर्नु आउनु पर्ने आवश्यकता हो भने आउनु पर्यो। तपाईँले बेल्चा चलाउँदा तपाईँ घर अगाडि पिच हुन्छ भने किन नचलाउने होइन र? ठेकदारले गरिदियोस् भन्दा त अब 15 वर्ष लाग्छ।
लागेको इतिहासहरू पनि छ। त्यसले गर्दाखेरि त्यस्तो नहोस्। मैले भन्न खोजेको चाहिँ हाम्रो देश बनाउनका लागि श्रम गर्नका लागि लाज नमानौँ है। म यो नगरको प्रमुख जे पनि गर्छु होइन, यी लार्भा खोजेर मार्ने, फोहोर टिप्नेदेखि लिएर होइन, अफिसमा घुम्ने, कुर्सीमा बसेर नीति निर्णय गर्नेदेखि लिएर सबै कुरा गरिरहेको छु। खोइ म सानो भएँ त कहिले होइन। त्यसले गर्दाखेरि काम सानो हुन्छ होइन, त्यो त लेबर काम हो है, गर्नु हुँदैन। म त ठुलो मान्छे, यति पढेको गाँठे है, मैले कहाँ त्यो माटो छुनै हुँदैन भन्ने किसिमको सोच विचारदेखि माथि उठ्नुपर्छ, त्यो भन्न चाहन्छु। र अहिले जुन धरानमा देखिएको एक खालको अशान्ति एक खालको भइराखेको छ होइन, त्यसलाई पनि छिट्टै नै समाधान गर्ने हाम्रो प्रयत्न छ। सबैजनालाई म चाहिँ नि सकारात्मक बन्नका लागि म अनुरोध गर्न चाहन्छु। र सत्य के हो, तथ्य के हो भन्ने कुरा सर्लङ्गै छ। र तर अलिक फोहोरी राजनीतिले कारणले गर्दाखेरि थिलथिलो र गिलो भएको छ होइन, खोले जस्तो भएको छ है, भात जस्तो हुनुपर्ने खोले जस्तो भएको छ। र त्यसको पनि तपाईँको चाहिँ नि होइन समय आएपछि तपाईँको भइ नै हाल्छ त्यो चिज। यहाँहरू सम्पूर्णलाई समयको लागि, सहभागिताको लागि, यो दुःखको लागि र सुखको लागि दुःख गरेकै होइन। यहाँ कोही पनि हामी बिराम हुनु नपरोस्, कोही कसैलाई डेङ्गु नलागोस्, कोही कसैलाई तपाईँको टाउको नदुखोस्, कोही कसैलाई तपाईँको होइन पखाला नचलोस् भन्न खातिर हामी यहाँ उपस्थित छौँ। र यति नेक अभियानमा साथ सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हाम्रो वातावरण महाशाखा, स्वास्थ्य महाशाखा, पत्रकार साथीहरू, हाम्रो अभियन्ताहरू, यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै यो कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। नमस्कार। ल तपाईँहरू यता आउनुहोस्, अब सबैजना एकछिन यता आउनुहोस्, त्यो ब्यानर लिएर हेर्नुहोस्।
दर्शक महानुभाव, अब भने यो जुन चाहिँ अहिले यो सरसफाइ अभियान अन्तर्गत आज डेङ्गु खोज्ने अभियान थियो, डेङ्गु नष्ट गर्ने अभियान यहाँ सम्पन्न भएको छ। दर्शक महानुभाव, निकै धेरैजनाको बाक्लो नै उपस्थिति रहेको छ, स्थानीय बासिन्दाहरू पनि। तर दुःखको कुरा यो अभियानमा टिएलहरू त्यति सक्रिय नभएको भन्ने कुराहरू पनि आएका छन्। र यो साँच्चै भन्नुपर्दा यो अभियानमा यसरी अगाडि बढ्नुपर्छ। र गत वर्ष डेङ्गु महामारीले आक्रान्त बनाएको धरान यसपटक त्यस्तो हुनुहुन्न भन्ने मेरो पनि भनाइ छ। र यिनी विषय र प्रसङ्ग राख्दै सम्पूर्ण दर्शकहरूमा हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।